जय मसीह। आज 26 नोभेम्बर 2025, तदनुसार 10 मक्सिर 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरका चकित पार्ने कुराहरू। आज हामी परमेश्वरको वचन हितोपदेश 16:1-9 पाठ गर्नेछौँ। हृदयका योजनाहरू मानिसको हो, तर जिब्रोको जवाफ पनि परमप्रभुबाट नै आउँछ। मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला, तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन्। तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदिएर तेरा योजनाहरू सफल हुनेछन्। परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यका लागि बनाउनुहुन्छ। दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नुभएको छ। परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ, यो निश्चय छ, तिनीहरू दण्डरहित रहने छैनन्। प्रेम र विश्वास योग्यताद्वारा पापको प्रायश्चित हुन्छ। परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। धार्मिकतासित थोरै हुनु अन्यायसँग धेरै लाभ भएको भन्दा उत्तम हो। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। आमेन। यर्मिया 29:11 लेखिका यहाँ जोड दिनुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हरेक गर्मीमा म तरकारीको बगैँचा लगाउने कुराको प्रतीक्षा गर्छु। मेरो योजना वसन्त ऋतुको सुरुवातमै सुरु हुन्छ, जब म सावधानीपूर्वक बिउहरू छनौट गर्छु र कुन ठाउँमा छर्ने भनेर तय गर्छु। तर सबै कुरा सधैँ मेरो अपेक्षा अनुसार हुन्न। सदा झैँ केही बिरुवाहरू उम्रिन्छन् र फल फलाउनु अघि नै सुक्छन्। प्राय केही तरकारीहरू अघिल्लो वर्ष रोपेका बिउहरू वा मेरो आँगनमा बस्ने चराचुरुङ्गी वा जनावरहरूले छरेको बिउहरूबाट राम्रोसँग फस्टाउँछन्। यस वर्ष मेरो सागबीच अप्रत्याशित रूपमा बढेका दुईवटा ठूलो सलगमलाई मैले काटेँ। मैले यी रमाइला सरप्राइजहरू मन पराउन थालेको छु। प्राय यी अनपेक्षित बिरुवाहरू मैले जानाजानी रोपेर हेरचाह गरेको भन्दा अझ राम्रोसँग बढ्छन् र बढी उत्पादन दिन्छन्। मेरो जीवनभरि नै मैले सावधानीपूर्वक योजना बनाएर त्यसलाई हुर्काएँ, तर अन्त्यमा परमेश्वरले मेरो लागि केही फरक कुराको तयारी गर्नुभएको पाएँ। लामो समयको रोजगारीबाट निकालिएपछि अझ सन्तोषजनक काम सहितको नयाँ करियर सुरु भयो। मैले जीवनभर बस्छु भन्ने सोचेको घर छोड्न बाध्य भएपछि अझ उपयुक्त घर मलाई उपलब्ध भयो। जब कुरा हाम्रो योजना अनुसार मिल्दैनन्, तब हामी परमेश्वरले हाम्रो भविष्यका लागि गर्नुभएको तयारीमा आशा राख्न सक्छौँ र परमेश्वरका सरप्राइजहरूमा आनन्दित हुन सक्छौँ। आमेन। आजको विचार, आज म परमेश्वरका चकित पार्ने कुराहरूमा आनन्द मनाउनेछु। प्रार्थना। सबै कुरा जान्नुहुने परमेश्वर, तपाईँको अगुवाईलाई पछ्याउनको लागि हामीलाई सहायता गर्नुहोस्। हामी सँगै गन्तव्यमा रमाउनेछौँ। येशूको नाउँमा आमेन। आजको लेखिका मोनिका ए एन्डरम्यान, न्युयोर्क, अमेरिका। आजको प्रार्थनाको विषय, निराशाहरूका बावजुद पनि आनन्द मनाउनको निम्ति।